एजुकेसनमा त सीबीआई लागू भयो, त्योपट्टि कुरा गर्दिन। यहाँ भाइहरूको फेरि मुटु अमेलो हुन्छ, पीडा हुन्छ। तर म एउटा कुरा भन्न चाहन्छु भाइ हो, एउटा कुरा भन्न चाहन्छु। 2018 देखिको लिएर 2026 पुग्दाखेरि वर्षमा लगभग 6 लाख तपाईँले कमाउनुहुन्छ, 6 लाख तपाईँले कमाउनुहुन्छ। यत्रो 8 वर्षको अन्तरालमा नभनेको नि 50 लाख भन्दा ज्यादा पैसा तपाईँहरूको ब्याङ्क एकाउन्टमा पसेको छ। ब्याङ्क एकाउन्टमा 50 लाख भन्दा ज्यादा पैसा पसेको छ। भाइ हो, हिजोको दिनमा तिमीहरू रमायो, खुसी भयो, दाजुलाई जङ्गलमा पठाएर, जङ्गलमा पठाएर खुसी भयो, मजा गर्यौ। कहिले पनि सोचेनौ दाजु पीडामा छ, कष्टमा छ भनेर। कति गाह्रो पर्यो होला जातिको लागि लड्दाखेरि, माटोको लागि लड्दाखेरि कति गाह्रो पर्यो होला भनेर सोचेनौ। तिमीहरूले हाँसी हाँसी टिएमसीको झन्डा पक्रेर, छातीमा राखेर झन्डा पक्रेर नोकरी पायो भाइ हो। नोकरी नपाउनु भन्ने कुरो होइन मेरोबाट, नोकरी तिमीले नपाउनु भन्ने कुरो होइन, तर छातीमा टिएमसीको झन्डा राखेर मलाई बेचेर, मलाई जङ्गल पठाएर, मेरो आमाको जिब्रो बेचेर तिमी एकछिन रमायौ भाइ, एकछिन रमायौ। तर आज तिमीले 50 देखिको 60 लाख रुपियाँ पैसा रिटर्न गर्दाखेरि तिमीले आफ्नो घरको धन सम्पत्ति बेच्न पर्छ, घरको जग्गा जमिन बेच्न पर्छ। तिमीले आफ्नो मेडिकल लोन लिएको होला, हाउस लोन लिएको होला, यो फर्काउँदाखेरि भाइ तिमी कति तडपिन्छौ होला, कति गाह्रो पर्छ होला तिमी, कति साह्रो हुन्छ होला तिमी, त्यसको फिकर मलाई छ, त्यसको फिकर छ मलाई, दुःख छ मलाई। काम पायो राम्रो हो, तिमीले नोकरी पायो राम्रो हो, तर यो पैसा रिटर्न गर्दाखेरि इनकेस तिमीले सुसाइड पनि गर्न सक्छौ, तिमीलाई अप्ठ्यारो पनि हुन सक्छ। त्यसले गर्दाखेरि त्यो दिन समय त्यति बेला सम्झिदिएको भए आज यस्तो अवस्था हुन्थेन होला, यस्तो व्यवस्था हुन्थेन होला। तर पनि मेरोबाट बिमल गुरुङ अभिभावक हो, यो सुन्नु भाइहरूले, यो बुझ्नु, बिमल गुरुङ अभिभावक हो, पहाडको अभिभावक हो। तिमीलाई बचाउनुको लागि म यो कुनै पनि कसर छोडेको हुँदिनँ, याद गर्नु। म त्यो हिजोको दिनको पाप मेरो गुणले तिमीलाई तिर्छु, तिम्रो पाप मेरो गुणले तिर्छु। म अभिभावक हो, अभिभावक भएकोले गर्दाखेरि त्यो पीडा मलाई थाहा हुन्छ, त्यो दर्द मलाई थाहा हुन्छ, कष्ट थाहा हुन्छ। त्यो पीडा कष्ट आज त्यो थाहा भएकोले गर्दाखेरि तिम्रो घरमा कति गाह्रो पर्दै होला, साह्रो पर्दै होला, दिन प्रतिदिन म कुर्छु, याद गर्छु, बुझ्यो नि? त्यसले गर्दाखेरि तिमीलाई बचाउनुको लागि मेरोबाट जे जस्तो प्रकारले योगदान हुन्छ, जे जस्तो प्रकारले म तिमीलाई एउटा सपोर्ट गर्ने काम गरेका हुन्छु, किनभने म लिएर केही जान्दिनँ, म लिएर केही पनि जान्दिनँ। नाङ्गै आएको नाङ्गै जानुपर्छ। अब पनि बिमल गुरुङलाई चिन्न सक्नु भएन भने, बुझ्न सक्नु भएन भने ऊ तल खोलामा हाम फाल्दा पनि हुन्छ। त्यसले गर्दाखेरि म तपाईँहरूलाई अरू भन्नु छैन, तिम्रो भविष्य आज अन्धकार हुँदैछ। त्यो अन्धकार भविष्यलाई आज कसरी राम्रो बनाउनु पर्छ भन्ने आज बङ्गालका मुख्यमन्त्रीसँग वार्ता गरिदिरहेको छु। मैले चिफ सेक्रेटरी अफ वेस्ट बेङ्गालसँग वार्ता गरिरहेको छु। कसले सुनेको छ, कसले बुझेको छ?